Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हामीले देखाइरहेको छौँ यो दृश्य। यो दृश्य हामीले ट्रमा सेन्टरबाट वीर हस्पिटल जो ज्ञानेन्द्र शाही हुनुहुन्छ, नेपालमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, नेपालमा भ्रष्टाचार बन्द गर भनेर एउटा आम मानिसले पब्लिकमा एउटा आवाज उठाइराख्दाखेरि सरकारले जुन खालको दमन गरेको छ, जुन खालको प्रहरीले कुटपिट गरेर आज तपाईँले देखिराख्नु भएको छ, उहाँको खुट्टा चल्ने अवस्थामा छैन र टाउकोमा पनि चोट लागेर उहाँको अवस्था झन् हिजोभन्दा आज गम्भीर अवस्थामा पुगेको छ। हिजो उहाँ अलिक फ्रेस हुनुभएको थियो, एक दुईवटा मिडियासँग चाहिँ उहाँले कुराकानी पनि गर्नुभएको थियो भने आज म बिहान आइपुग्दा भने उहाँको अवस्था एकदमै बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ र अहिले पनि उहाँलाई ट्रिटमेन्टको लागि यता वीर हस्पिटल ल्याइएको छ। तपाईँले देखिराख्नु भएको छ। यति हुँदाखेरि पनि यहाँनिर सबैजनाको साथ समर्थनको कमी मैले देखिराखेको छु। आम जनतालाई जसले चाहिँ साँच्चीकै देशको माया गर्छ, जो चाहिँ म साँच्चीकै नेपाली हो भनेर गर्व गर्नुहुन्छ र भोलि पनि म नेपालमा बस्छु र मेरो देश नेपाली हुनुपर्छ भनेर जसले चाहिँ आवाज उठाउन चाहनुहुन्छ अथवा जो चाहिँ नेपाली भएर बस्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको समर्थनमा आइदिनु हुनको लागि म पर्सनल्ली पनि अनुरोध गर्न चाहन्छु। किनभने म एउटा मिडियाकर्मी हुनको साथसाथै म सर्वप्रथम पहिला म नेपाली हो। मेरो नेपाल रहेन भने म नेपाली हुन्न र नेपाली नभइकन म एउटा मिडियाकर्मी पनि हुँदिनँ। त्यो कारणले गर्दा यो मेरो पर्सनल तपाईँहरूलाई चाहिँ आग्रह हो, सबैजना हामी एकजुट हुन आवश्यक छ। यो बेलामा प्रहरीले आज बोल्नेको मुख बन्द गर्ने, बोल्नेको मुखमा तालचा लगाउने हो भनेदेखि वाक स्वतन्त्रता खोइ त? यही हो हाम्रो गणतन्त्र, यही हो हाम्रो चाहिँ स्वतन्त्रता। बोल्न यहाँ पाइँदैन। ठुला ठुला नेताहरूले जे बोले पनि हुने, हामीले अँ अँ भन्दै बस्नुपर्ने। हामी आम सर्वसाधारणले चाहिँ यसरी घुस भइराखेको छ है, यसरी घुस खाइराखेको छ है, यो घुस चाहिँ हुनु हुँदैन है, यो भ्रष्टाचार हुनु हुँदैन है भनेर प्रमाणसहित पेस गर्दाखेरि पनि आज यस्तो निर्घात रूपमा कुटपिट गर्ने, अब पनि हामी चुपचाप लागेर बस्ने, यो हामी सुत्ने बेला छैन। सम्पूर्ण नेपालीलाई पनि जागरुक हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र अहिले हामीले देखाइरहेका छौँ उहाँलाई वीर हस्पिटलमा ल्याइएको छ र हिजोको भन्दा स्वास्थ्य अवस्था पनि एकदमै गम्भीर भएको छ उहाँको। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, टाउकोमा चक्कर लागिराखेको छ उहाँको र एकदमै आज झन् पीडित हुनुहुन्छ उहाँ, आज झन् गम्भीर हुनुहुन्छ। र उहाँलाई हामीले सुन्ने अनुसार, गोप्य सूचना अनुसार चाहिँ प्रशासनबाट पनि अझै उहाँलाई चाहिँ अलिकति गाली गरिराखेको, मुख छोडिराखेको, मेरो कब्जामा छस् त, तँलाई जुन बेला जे पनि गर्न सक्छौ भन्ने खालको कुरा पनि आएको छ भन्ने कुरा पनि हामीले सुनिराखेको छौँ। यसको अन्त्य हुनुपर्छ सरकार। फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु, हिजो राजतन्त्र ढाल्ने पनि यिनै नेपाली हुन् र आज हामीले सत्तामा पुर्याएको, तपाईँहरूलाई पुर्याएको पनि यिनै नेपालीले हो। भोलि आवश्यक परेको खण्डमा तपाईँहरूलाई ढाल्न पनि यिनै नेपाली आउनेछन्, उठिसकेका छन्, जागिसकेका छन्। अझै पनि आँखामा पट्टी लगाउने काम नगर्नुहोस्, यो भ्रममा तपाईँहरू नपर्नुहोस्। आम नेपाली अगाडि उठिसकेका छन् र सम्पूर्ण युवाहरूलाई पनि एकजुट हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले निरन्तर उहाँको फलोअप रिपोर्ट तपाईँहरू माझमा राखिराखेको छौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। आम नेपाली माझमा पुर्याइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. बाँकी अपडेट म देखाउँदै जानेछु। तपाईँले हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ज्ञानेन्द्र शाहीलाई रिहाई गर, ज्ञानेन्द्र शाहीलाई चाँडै रिहाई गर, ज्ञानेन्द्र शाहीलाई चाँडै रिहाई गर, ज्ञानेन्द्र शाहीलाई चाँडै रिहाई गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर,
रिहाई गर, रिहाई गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर।
रिहाई गर, रिहाई गर। कोही नआउनु है, कोही।
यता मैले भनेको छु, म एक गिरस्ती लान्छु भने। म भनेको छु। के आएन।
म एकछिन फोन गर्छु है त, त्यहाँनिर निकालिरहेको छु उसमा।
रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
पुलिसको आतताई बन्द गर भन्नुपर्छ। पुलिस प्रशासनको आतताई बन्द गर ह्यान्डब्याग ल्याउनुपर्छ। पुलिस प्रशासनले गरेको आतताई।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। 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 यो अत्याचार बन्द गर। यो अत्याचार बन्द गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई तुरुन्त रिहा गर। ज्ञानेन्द्र शाहीलाई तुरुन्त रिहा गर। अत्याचार बन्द गर।
हामी कहाँ आवाज उठाउने? हामी हाम्रो देशमा पनि आवाज उठाउन नपाउने, हाम्रो अधिकार नमाग्न पाउने, भ्रष्टाचारको विरुद्धमा बोल्दा हामीले के गल्ती गरौँ?
यो अत्याचार बन्द गर।
हुन्छ, आउनु नि त, भएन भने जाउँला नि त, अर्को काममा गएर आउनु त। सर आउनुभयो, तपाईँ आउनुभयो ट्रामामा आउनु भयो भने तपाईँ सुरु खै के हो के हो, सुरु त भइसक्यो हो होइन।
नमस्कार डाक्टर साहब।
नमस्कार।
हजुरले अहिले भर्खरै ज्ञानेन्द्रजीलाई भेटिसक्नुभयो होइन, कस्तो छ उहाँको अवस्था, तपाईँले कस्तो पाउनुभयो?
उहाँ अहिले पनि कुरा गर्न सक्नुहुन्न, हामीले कुरा गर्न खोज्यौँ तर कुरा गर्न सक्नुहुन्न। अब सिचुएसन चाहिँ अब ठिकै छ तर अलिअलि इम्प्रुभ भएको छ भनेर भन्नुहुन्छ उहाँहरू अघि, त्यही इम्प्रुभ भएको थोरै।
थोरै इम्प्रुभ भएको हो। जुन खालको उहाँलाई चाहिँ कुटपिट भएको छ, के साँच्चीकै उहाँ कुटपिटको लागि योग्य भएरै कुटपिट गरिएको हो अथवा यो चाहिँ दमन गर्न खोजेको, के लाग्छ डाक्टर साहब हजुरलाई?
अब हेर्नुहोस्, पत्रकारले भ्रष्टाचार भयो अथवा चाहिँ नेपाली जनताले तिरेको ट्याक्सको पैसा, नेपाली जनताको पसिनाको पैसा त्यसको दुरुपयोग भयो भनेर उसले लेख्दाखेरि भन्दाखेरि यहाँ त्यहाँको राजनीतिक अङ्गले चाहिँ प्रहरीको दुरुपयोग गरेर जुन किसिमको व्यवहार गरेको छ त्यो त निन्दनीय हो, भर्सनायोग्य हो र वास्तवमा त्यस्तो अर्डर दिने, त्यस्तो काम गर्ने जो राजनीतिज्ञ हुन् अथवा प्रशासक हुन् तिनीहरूलाई कारवाही हुनुपर्छ।
जस्तो हामीले यहाँ केन्द्रीय प्रहरी प्रवक्तासँग कुरा गर्दाखेरि उहाँले चाहिँ होइन, ज्ञानेन्द्र शाहीमाथि कुनै पनि किसिमको हातपात भएको छैन भनिएको छ, तर ज्ञानेन्द्र शाहीले झुटो त बोल्नु भएन होला। उहाँलाई कस्टडीमा राखेर 25 मिनट बेहोस हुने गरी कुटिएको छ। के भन्नुहुन्छ यो विषयमा? प्रहरीको यो चोख्याउने खेललाई के भन्नुहुन्छ?
यो दुर्भाग्यपूर्ण हो। ज्ञानेन्द्र शाही वास्तवमा मैले बुझेअनुसार अलिकति स्वस्थ मान्छे भएको हुनाले नै उनीहरूको मार खपेर पनि बाँचेर आएको हो। प्रहरीले स्वस्थ मान्छेलाई 25 मिनटपछि चाहिँ त्यो घाइते भएर त्यसलाई चाहिँ प्रहरीको हिरासतमा रहन्छ, अनि त्यो घाइते भएर त्यसलाई चाहिँ काठमाडौँ ल्याउँदाखेरि पनि मर्ने बाध्य दोसाँधमा काठमाडौँ आउँछ भनेदेखि त्यसको मतलब के त? कसले गर्यो के भगवान्ले ल्याएर कुट्यो? यस्तो बेतुक तर्कहरू चाहिँ प्रशासनबाट आउनु चाहिँ दुर्भाग्यपूर्ण हो वास्तवमा। उनलाई
जस्तो कि यो ज्ञानेन्द्र शाहीजी भ्रष्टाचारको विरुद्धमा निरन्तर बोल्दै आउनुभएको छ, उहाँहरू भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको छ। तर विडम्बनाको कुरा के छ भने यहाँ कुनै पनि पार्टीले यो मुद्दालाई आफ्नो मान्न सकेका छैनन्। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ कि पार्टीगत रूपमा ज्ञानेन्द्र शाहीलाई भेट्न आउनुभएको, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, भ्रष्टाचार नेपालको सबभन्दा ठुलो रोग यो देशमा अहिले कुनै छ भने भ्रष्टाचार हो। नेपाली जनताको पसिना, नेपाली जनताको श्रम र नेपाली जनताको सम्पत्तिमाथिको जुन लुट र दुरुपयोग भएको छ त्यो अहिले नेपालको ठुलो समस्या हो। त्यसको विरुद्धमा बोल्ने, त्यसको विरुद्धमा आवाज उठाउने जोसुकै होस्, त्यो वास्तवमा नेपालको हित चाहने र नेपाल राष्ट्रको हित चाहने व्यक्ति हो। त्यस्तो आवाज उठाउने एउटा पत्रकारलाई जुन किसिमबाट व्यवहार गरियो त्यो त मुख बन्द गर्न खोजेको हो, अधिनायकवादतिर जान खोजेको हो। यो होइन बुझेँ, उहाँको मुख बन्द गर्न खोजेको हो। उहाँको वास्तवमा चाहिँ नेपाल सरकारले अधिनायकवादी शासन प्रजातन्त्रको नाममा नेपाल सरकारले लाद्न खोजेको हो। त्यसलाई नेपाली जनताले मान्दैन, नेपाली जनताले मान्न हुँदैन र अरू दलहरूले पनि यस विषयमा बडो संवेदनशील भएर आवाज उठाउनुपर्छ।
अरू दुई चारवटा अरू कुराहरूमा त सत्तापक्षको चाहिँ विरोध गर्नको लागि काङ्ग्रेस लगायत अरू विपक्षका नेताहरू त पुरा उफ्रिनुहुन्छ, तर ज्ञानेन्द्र शाहीको विषयमा न कोही नेताहरू उफ्रिनु भयो, न कोही नेताहरूले कुनै आफ्नो दृष्टिकोण राख्नुभयो, न त कुनै पत्रपत्रिका, राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूले यस विषयमा लेखे। के भन्न चाहनुहुन्छ? यो एकदम अचम्म खालको खेल भइरहेको छैन?
यो अचम्मै हो वास्तवमा भन्नुहुन्छ भने, किन ज्ञानेन्द्र शाहीले उठाएको कुरा के भनेर भन्दाखेरि देशमा भ्रष्टाचार भयो कि त्यो ठाउँको, त्यो यसै पनि कर्णाली अञ्चल यसै पनि तपाईँको पिछडिएको ठाउँ, त्यहाँ आएको स्रोत साधनको दुरुपयोग भयो, यो गर्नु चाहिँ नेपाली जनताको हितको विपरीत हो भनेर आवाज उठाउँदाखेरि त्यसलाई साथ नदिने कुरा देख्दाखेरि मलाई पनि अचम्म लागेको छ वास्तवमा।
यो त नेताहरू पनि सबै भ्रष्टाचारी भएको हुनाले हामी पनि पो मुछिन्छौँ कि भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ नआउनु भएको जस्तो लाग्यो मलाई।
अब किन आउनु भएन अघि, तर आउनु पर्ने हो र भ्रष्टाचारको कुरामा यसरी मुख लुकाएर बस्ने हो भनेर भनेदेखि हामीले नै, हामी राजनीतिमा लाग्ने मान्छेले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको ठहरिन्छ। त्यो अपराध गर्नु हुँदैन। अब
जस्तो कि राष्ट्रिय मानवाधिकार आयोगले पनि अहिलेसम्म आफ्नो अभिव्यक्ति दिइसकेको छैन। नेपालमा के मानवाधिकार नभएकै हो त?
मानव अधिकार आयोगले पत्रकार एउटा चाहिँ नेपाली नागरिक भन्नुहोस्, नेपाली नागरिक अब उनी पत्रकार पनि हुन्, त्यसरी व्यवहार गर्दाखेरि मानव अधिकार आयोगले हेर्न आउनुपर्छ, हेर्नुपर्छ र यथार्थ के हो जनताको सामु ल्याउनुपर्छ। मानव अधिकार आयोगले हाम्रा अधिकारहरू यो नेपाल सरकारले अहिले छिन्न खोज्यो भनेर आवाज उठाइरहनु भएको छ भने यस्ता कुराहरूमा त बोल्न त पनि नबोल्ने हो भने अधिकार पाएर पनि के गर्ने?
ओके, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
कि नेपालको अहिलेको मूल रोग भनेको नेपाली जनताको सम्पत्तिमाथिको लुट र भ्रष्टाचार हो। यो काममा यसको विरोध चाहिँ नागरिक समाजदेखि लिएर हामी सबैले यसको विरोध चाहिँ डटेर गर्नुपर्छ। यसो गर्यो भने मात्रै देशलाई फेरि एउटा दिशाबोध हामीले गराउन सकला, नभएदेखि चाहिँ यो लुटको श्रृङ्खला जारी रहन्छ र त्यसले देशलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन।
जस्तो तपाईँहरू पनि एउटा सत्तामा हुनुहुन्छ होइन, सो अहिले चाहिँ यो जुन खालको प्रशासनले दमन गरेको छ भ्रष्टाचारको विरुद्धमा बोल्दा, तपाईँले भन्नुभयो यसको अन्त्य हुनैपर्छ भनेर, तर कोही पनि एग्रेसिभ रूपमा यसरी अगाडि आएको देखेको छैन, साथ दिएको पनि देखेको छैन र एकजनाले बोल्दाखेरि पनि यो खालको जुन खालको दमन छ यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको पनि त दायित्व होला नि यसमा,
हो, यसमा तपाईँले मलाई खुसी लागेको छ, यसको बारेमा नागरिक समाजबाट चाहिँ तपाईँको आवाज उठेको छ, हामीले देख्यौँ, टेलिभिजनमा देख्यौँ। यो खालको प्रक्रियाहरू, यो खालको गतिविधिहरू हामीले गर्नुपर्छ र यो कुरामा हामी साथ दिन्छौँ, तपाईँ साथ दिन्छौँ, हामी साथ।
तपाईँहरू साथ दिनुहुन्छ। अनि जुन प्रशासनले चाहिँ उहाँलाई कुटपिट गरेको छ निर्घात रूपमा, तपाईँले अहिले हेरेर आइसक्नुभयो, उहाँहरूलाई चाहिँ तपाईँहरूको प्रोसेस के रहन्छ?
छानबिन हुनुपर्छ, मेन कुरो छानबिन हुनुपर्छ। यसरी कसरी भयो भने छानबिन हुनुपर्छ र राज्य शक्तिको दुरुपयोग गरेर जनतालाई अथवा एउटा नागरिकलाई जुन व्यवहार गरिएको रहेछ त्यो कुरो छानबिनबाट आयो भनेदेखि सम्बन्धित व्यक्तिहरू उप कारवाही हुनुपर्छ।
हस्, thank you so much.
हजुर, thank you.